अत्तरियादेखि धनगढीको यात्रा गर्दैछौँ आज हामी किया सोनेट पेट्रोलमा। अस्तिको भिडियो हेर्नुभयो होला, त्यसमा इलेक्ट्रिक गाडी थियो भने अहिले हामी पेट्रोल गाडीमा छौँ। अत्तरिया, सुदूरपश्चिमको व्यस्त सहर अत्तरियादेखि धनगढीको यात्रालाई इन्जोय गर्नुहोस् है त। सनसेट, साह्रै ब्युटिफुल सनसेट आइरहेको छ। लेन त्यति फलो गरेको देखिँदैन यहाँ। यो राइटपट्टिको लेनमा हो, यो लेनमा जानु भनेको कसैलाई ओभरटेक गर्नको लागि मात्रै, किनभने हामी राइट साइडबाट नै ओभरटेक गर्छौँ होइन। तर यहाँ चाहिँ राइट लेनमा मान्छेहरू आनन्दले कुदाइरहेको हुन्छ, जति हन्दिए पनि छोड्नेवाला छैन। अब यो एउटा पुल बन्न बाँकी छ, यो बनिसके पछाडि एन्टायर अत्तरियादेखि धनगढीसम्म पुरै 6 लेनको बाटो, 4 लेनको बाटो, दुईवटा सर्भिस लेन गरेर। यो राइट लेनमा, यो जुन लेनमा गइरहेको छु म, यो लेन त ओभरटेक गर्ने लेन हो, तर यहाँ गाडी चलाएर बस्दिरहेको हुन्छ नि यो लेनमा। यो बसले चाहिँ आफ्नो राम्रो लेनमा चलाइरहेको छ। धनगढी विमानस्थल आउँदैछ। उपमहानगरपालिका धनगढीमा हार्दिक स्वागत गर्दछौँ। हामी धनगढी प्रवेश गऱ्यौँ। अब विमानस्थल नजिक नजिक आइपुग्न थाल्यो।
बोराडाँडी यो भाटभटेनी हो, राइट साइडको भाटभटेनी हो। यो भिडभाड छ पुरै बाटोभरि। यहाँको भाटभटेनी चाहिँ अलिअलि जलेछ, जल्न त धेरै जलेको छैन काठमाडौँको जस्तो। म्याप हेरौँ त, अगाडिबाट राइट हो, लेफ्ट हो। धनगढीको यो बिचको लेनमा लगाएको फुलहरू भैरवा बुटोलको बाटोको जस्तै झल्को आउँछ यो बाटो हेर्दा। साह्रै राम्रो गरी महानगरपालिका हो कि उपमहानगरपालिका हो, राम्रो काम गरेको छ।
यहाँ।
यही हो फ्रेन्ड्स धनगढी।
अगाडि।
ए अझै अगाडि हामी जाने अगाडिबाट हो। यसो धनगढी अझै बेसी हेर्नुहोस् होइन, अघि नै एन्ड हुँदै थियो भिडियो। हामी शहीद गेटतिर पुग्न थाल्यौँ। शहीद गेटपछि त झन्डै झन्डै धनगढी सकियो, त्यही नै हो मेन। योबाट होइन, योलाई भन्छ शहीद गेट। शहीद गेटभित्र छिर्यौँ, धनगढी समाप्त। यही हो धनगढीको बजार अलिअलि। ल त है त, जय नेपाल।